यो देश भौतिक रूपमा मात्र विकास होइन। हामी भन्छौँ जापानमा मान्छेहरू व्यस्त छन्, उनीहरू एकले अर्कालाई वास्ता गर्दैन, तर हेर्नुहोस् त सेवा कस्तो छ।
すごいね。
अशक्त व्यक्तिहरूको लागि कति राम्रो, कति उत्कृष्ट सुविधा छ। तपाईँ अनुमान गर्न सक्नुहुन्छ यस्तो सुविधा। जापानबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। विकास र प्रविधिका कुराहरू मात्र होइन,
あ、降って きました。
सेवा र मानवीयताका कुरा पनि जापानमा हामी सिक्न सक्छौँ।
お母さん、雨降ってきたって。
नियम र अनुशासन त भइ नै हाल्यो।
でもいい時帰ってきたね。ねえ。ねえ、もうちょっとね、夕方かなと思ったんですけどね。
मुस्कान सहितको सेवा भन्छौँ हामी देशमा। हेर्नुहोस् त कस्तो हुन्छ मुस्कान सहितको सेवा भनेको।
残 念でした。もうでもね、あと、もうね、すぐだから。
मलाई अन्त त थाहा छैन, तर म जन्मेको देश र म अहिले कर्म गरिरहेको मुलुकमा धेरै अन्तर छ। हामीले यहाँबाट त्यहाँ रूपान्तरण गर्नुपर्ने कुराहरू धेरै छन्।
お母さんすごいよ。エスカレーター貸し切りしちゃった。ねえ。母の日スペシャルだよ、お母さん。はい、ではどうぞ。はい。はい、すいません。ありがとうございます。ありがとうございます。ありがとうございました。
मानिसहरूको लागि मात्रै कहाँबाट सर्भिस। हेर्नुहोस् त यहाँ यो सडकमा हाँसलाई कसरी पार गराइँदैछ। यो देशमा उत्रेको दिनदेखि हरेक ठाउँमा सिक्नुपर्ने कुराहरू मात्र देखिराखेको हुन्छु। यो म बसिरहेको देश समुन्नत छ, म बसिरहेको देश उत्तम छ, म बसिरहेको देश संसारकै सबैभन्दा राम्रो हो भनेर देखाउन खोजेको होइन। यहाँबाट हामीले केही सिकेर यसका केही अंशहरू मात्रै भए पनि प्र्याक्टिकल्ली आफू जन्मिएको मुलुकमा कार्यान्वयन गर्न सक्यौँ भने हामीले त भोग्न सकेनौँ, पाएनौँ, तर भावी सन्ततिहरूले हाम्रा कर्मप्रति गर्व गर्नेछन्।
真面目で礼儀正しい と言われる岩手県民の中には、信号待ちの車にも信用する方がいる。
यसैको लागि यो देखाउने प्रयास हो। मैले आफैले खिचेको भिडियो होइन, विभिन्न स्थानबाट मैले लिएको भिडियो हो।
岩手県 の小学校 では、信号のあるなしに関わらず、待っている車 に礼を言うように教えてい る学校が数多くあり、これを 進み乗り続けている 方なのだという。
यसको स्रोत म आफैलाई पनि पूर्ण रूपमा ज्ञान नभएकाले खुलाएको छुइनँ। यद्यपि तपाईँ यी र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
それゆ えか、岩手県で は交通事故の 発生件数が47都道府県中45位。岩手県は真面目な優等生県民が多いのだ。